इन्टर स्पोर्ट धनचौर 0, 1-0। यो खेल एकदमै प्रतिस्पर्धात्मक हुनेछ, पहिलो पुरस्कारको लागि हो र बेस्ट फाइभको हुनेछ। राम्रो प्रहार थियो फेरि पनि खेलाडी भाइ शेखरको र राम्रो प्रहारको कारणले गर्दा नि आफ्नो टिमको स्कोरमा एक अङ्क जोडेर 1 बनाएका छन्। यति बेलासम्मको स्कोर रहेको छ 1 इक्वल, 1 बराबर। पत्रकार साथीहरूले भिडियो बनाइराख्नु भएको छ, चारैतिरबाट हामीले त्यो देख्न सक्छौँ। हाम्रो पत्रकारहरूको पनि आगमन भएको छ भन्ने कुरा छ, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र रेफ्रीको सङ्केत अनुसार फल्ट हुन पुग्यो र नम्बर पाएको छ यति बेला इन्टर स्पोर्ट धनचौरले। स्कोर रहेको छ इन्टर स्पोर्ट धनचौर 2 भने आयोजक ए 1, 2-1। खेलको सुरुवाती बिन्दुमै हामीले देखिसकेका छौँ, पक्कै पनि यो खेल एकदमै कम्पिटिसन तरिकाले प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढ्नेछ। म भन्दै थिएँ र कन्टिन्यू रूपमा आफ्नो खातामा एक अङ्क जोडेर यति बेला इन्टर स्पोर्ट धनचौरले 3 बनाएको छ भने आयोजक सुस्मिता 1, 3-1, 2 अङ्कले पछाडि पारिसकेको छ। हाम्रो भर्खरै मात्र खुला हाजिर जवाब प्रतियोगिता खेलाउनुभएका हाम्रा माविका सर प्रेम सर, प्रेम थापा छेत्री सर कहाँ हुनुहुन्छ? कृपया छिटोभन्दा छिटो स्टेजमा सम्पर्क गरिदिनु होला। फेरि पनि राम्रो प्रहार थियो, लगातार रूपमा कन्टिन्यू आफ्नो खातामा नम्बर जोडिराखेका छन् इन्टर स्पोर्टका खेलाडीले। स्कोर रहेको छ इन्टर स्पोर्ट 4 भने आयोजक हरिगाउँ 1, 4-1, 3 अङ्कले पछि पारिसकेको छ यति बेला चाहिँ। राम्रो प्रहार थियो प्रकाश भाइबाट, आयोजकका खेलाडी प्रकाशबाट चाहिँ मिठो प्रहारको कारणले गर्दा उनले आफ्नो टिमको स्कोरमा एक अङ्क जोडेर 2 बनाएका छन् भने इन्टर स्पोर्ट धनचौर 4, 2-4, अझै पनि 2 अङ्कको दावेदार बनेर अगाडि बढिरहेको छ इन्टर स्पोर्ट धनचौर। एकदमै राम्रो खाली ठाउँ भरेका छन् इन्टर स्पोर्टका खेलाडीले र एक अङ्क जोडेर 5 बनाएका छन्, 5-2। यो फाइनल खेल, यो प्रथम र द्वितीय पुरस्कारको लागि खेलिने खेल। पक्कै पनि एकदमै राम्रो प्रहार थियो, राम्रो प्रहार थियो भाइ प्रकाशको। उनले सुरुवाती बिन्दुमा लक्षण देखाइरहेको छन्, पक्कै पनि आज राम्रो गर्नेछन्। र यसको रहेको छ यति बेला 3-5, आयोजक 3 धनचौर 5, हरिगाउँ 3 धनचौर 5। राम्रो प्रहार थियो फेरि पनि किस्मतको, उनी लाउरे पनि हुन् र राम्रा खेलाडी पनि हुन्। राम्रो प्रहार दिएर चाहिँ उनले आफ्नो टिमको स्कोरलाई एक अङ्क जोडेर 6 बनाएका छन् भने आयोजक 3 धनचौर 6 आयोजक 3। फेरि पनि राम्रो प्रहार, एकदमै राम्रो प्रहार थियो र उत्तिकै राम्रो डिफेन्सका बावजुद बल कट्न सकेन, त्यस कारणले गर्दा एक अङ्क जोडियो फेरि हरिगाउँलाई नै। अङ्क रहेको छ हरिगाउँ 4 धनचौर 6, 4-6। प्रेम थापा छेत्री सर कहाँ हुनुहुन्छ? तपाईँ मञ्चमा सम्पर्क गरिदिनु होला। राम्रो प्रहार दिन खोजेका थिए र उत्तिकै राम्रो ब्लक, उत्तिकै राम्रो प्रतिरोध र पनि फेरि राम्रो प्रहार अनि उत्तिकै राम्रो डिफेन्स। बल कटिसकेको थियो तर विडम्बना आउट हुन पुग्यो। अब भने यतिन्जेलसम्मको स्कोर रहेको छ धनचौर 7 हरिगाउँ 4, 7-4। अझै पनि 3 अङ्कले लिड गरिरहेको छ हरिगाउँको विरुद्धमा धनचौरले। बल उठाउन सकेनन् आयोजकका खेलाडीले र लगातार रूपमा आफ्नो टिमको स्कोरमा नम्बर जोड्दै यति बेला धनचौरले 8 बनाएको छ भने आयोजक हरिगाउँ 4, 8-4, ठिक 4 अङ्कको लिड गर्दै अगाडि बढिरहेको छ। राम्रो प्रहार थियो, एकदमै राम्रो प्रहार कलेश चौधरीबाट। उनको नाम नै युनिक छ, उनी खेल पनि उनको प्रहार पनि युनिक नै हुने गर्छ। सुस्मिताका खेलाडी र राम्रो सरवन थापाको यो सर्ट टाइपको सर्भिस कोर्टमा खसेको छ यति बेला धनचौरको र अङ्क बढेको छ सुस्मिताको। अङ्क रहेको छ हरिगाउँ 6 धनचौर 8। अब भने मात्र 2 अङ्कको डिफरेन्स छ। मिस्टेक हुन पुग्यो र खेलाडीहरूले बल उठाउन सकेनन् धनचौरका, त्यस कारणले गर्दा आयोजकको खातामा नजोडिएर नम्बर जोडियो धनचौरको खातामा। अङ्क रहेको छ धनचौर 9 भने आयोजक 6, 9-6। अझ पनि 3 अङ्कको फरक छ। एकदमै राम्रो प्रहार दिन खोजेका थिए, उत्तिकै राम्रो ब्लक र पनि फेरि उनै कलेशले फेरि यहाँनिर कला देखाएका छन्।
र अङ्क रहेको छ 7-9, हरिगाउँ 7 धनचौर 9। राम्रो खाली ठाउँ भर्न खोजेका थिए खेलाडी दिल्लीले, तर उत्तिकै राम्रो प्रहार, तर रेफ्रीको सङ्केत अनुसार फल्ट हुन पुग्यो धनचौरका खेलाडीको र एक अङ्क जोडियो फेरि हरिगाउँलाई नै। अङ्क रहेको छ हरिगाउँ 8 धनचौर 9, 8-9। एकदमै यो प्रतिस्पर्धात्मक खेल छ, मात्र एक अङ्कको लिड गरेर अगाडि बढिरहेको छ। प्रेम थापा छेत्री सर, तपाईँ कहाँ हुनुहुन्छ? कृपया यहाँ मञ्चमा सम्पर्क गरिदिनु होला। र राम्रो प्रहार थियो, राम्रो प्रहारको कारणले गर्दा एक अङ्क आफ्नो खातामा टिमको स्कोरमा प्लस गरेर धनचौरले यति बेला 10 बनाएको छ भने हरिगाउँ 8, 10-8। एकदमै राम्रो प्रहार थियो फेरि पनि धनचौरका खेलाडीबाट र राम्रै प्रहारको कारणले गर्दा उनले राम्रै तरिकाले राम्रो पाराले चाहिँ आफ्नो टिमको स्कोरलाई बढाएर 11 बनाएका छन् भने आयोजक हरिगाउँ 8, 11-8, 3 अङ्कले च्यापिसकेको छ। राम्रो प्रहार थियो लोकेन्द्र थापाको। उनी चाहिँ अलिकति पुराना अनुभवी खेलाडी हुन्, बेला बेलामा राम्रो राम्रो जोस देखाउँछन् र राम्रो प्रहार गरेका छन् जर्सी नम्बर 4 का लोकेनले। र एक अङ्क जोडेर यति बेला आयोजक हरिगाउँले 9 बनाएको छ भने धनचौर 11, 9-11। अब भने मात्र 2 अङ्कको फरक छ। राम्रो प्रहार गर्न खोजेका थिए शेखर भाइले, तर बल आउट फाल्न पुगे। त्यस कता भयो? रेफ्रीको सङ्केत अनुसार सायद फल्ट थियो खेलाडीहरूको, त्यस कारणले गर्दा एक अङ्क जोडियो धनचौरलाई। बल आउट हुन पुग्यो, फेरि अर्को अङ्क जोडियो आयोजक हरिगाउँलाई। अङ्क रहेको छ आयोजक हरिगाउँ 10 भने धनचौर 12, 10-12। राम्रो राम्रो प्रहार थियो, फेरि पनि अझै राम्रो प्रहार धनचौरका भाइबाट। यतिन्जेलसम्मको स्कोर धनचौर 13 भने आयोजक हरिगाउँ 10। एकदमै राम्रो प्रहार थियो 6 नम्बर जर्सीका भाइ प्रकाशबाट, उनले दिइरहेछन् जे होस्।
देखा देखा
राम्रो प्रहार दिन खोजेका थिए तर झनै राम्रो ब्लक भयो यति बेला, त्यस कारणले गर्दा बल कटाउन सकेनन् आयोजक हरिगाउँका खेलाडीले र स्वतः रूपमा एक अङ्क जोडियो धनचौरलाई। अङ्क रहेको छ धनचौर 14 भने हरिगाउँ 11, 14-11, 14-11।
आउनु कतिजना प्लेट गर्दै नि।
बल राइट साइडमा पुग्यो र एक अङ्क जोडियो फेरि हरिगाउँलाई। अङ्क रहेको छ हरिगाउँ 12 भने धनचौर 14, 12-14, मात्र 2 अङ्कको फरक छ। हेर्दै जाउँ, यो खेल हो, भन्न सकिँदैन केही पनि, प्रतिस्पर्धात्मक ढङ्गबाट छ। जसलाई पनि प्रथम हुनु छ, पहिलो हुनु छ, पहिलो पुरस्कार हात पार्नु छ, खुला पुरुष भलिबल प्रतियोगिताको प्रथम साबित हुनु छ आफू। राम्रो प्रहार थियो, एकदमै राम्रो प्रहार सङ्गम जर्सी नम्बर 3 का धनचौरका खेलाडी सङ्गमबाट। उनले राम्रो प्रहारको कारणले गर्दा आफ्नो टिमको स्कोरमा एक अङ्क जोडेर 15 बनाएका छन् भने हरिगाउँ 12। र यति बेला कोचले टाइम मागेका छन् सुस्मिताका र खेलाडीहरू फेरि एकछिनको विश्राम पछाडि केही मिनटको नयाँ इनर्जी, नयाँ जोस र जागर लिएर फेरि नयाँ खेल मैदानमा प्रवेश गर्नेछन्। खेलाडी रेफ्रीलाई चाहिँ स्वयंसेवक साथी पानीको व्यवस्था गरिदिनु होला, हाम्रो मुख्य रेफ्री हाम्रो कमल थापाजीको लागि सुनिराख्नु भएको छ भने र सकेसम्म खेलाडीहरूलाई पनि पानीको व्यवस्था गरिदिनु होला। जग यहाँनिर छ, पानी पनि यहाँनिर छ। शिवराज भाइ अलि यतातिर बिच बिचमा आएर पनि गर्नु होला, तपाईँले त्यो गरिराख्नु भएको छ पछाडिबाट मात्रै भन्दा। र टाइम समाप्त भइसकेको छ र अब भने दुवै टिमका खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन्। त्यो जोस, त्यो उमङ्ग, त्यो जागर लिएर एकदमै राम्रो प्रहार थियो सुस्मिताका खेलाडीबाट। राम्रो प्रहारको कारणले गर्दा नै एक अङ्क जोडेर यति बेला सुस्मिता हरिगाउँले 13 बनाएको छ भने धनचौर 15, 13-15, 13-15।
बल आउट हुन पुग्यो, त्यस कारणले गर्दा एक अङ्क जोडियो फेरि धनचौरलाई नै। अङ्क रहेको छ धनचौर 16 भने हरिगाउँ 13, 16-13, 16-13। एकदमै राम्रो प्रहार थियो लोकेन थापाको यति बेला। राम्रो प्रहारको कारणले गर्दा आफ्नो टिमको स्कोरमा एक अङ्क जोडेर 14 बनाएका छन्। 14 and 16, Harigaun 14, Dhanchaur 16। उत्तिकै राम्रो प्रहार दिन खोजेका थिए तर झनै राम्रो ब्लकका कारणले गर्दा बल कटाउन सकेनन् धनचौरका खेलाडीले र एक अङ्क जोडियो फेरि आयोजक हरिगाउँलाई। अङ्क रहेको छ हरिगाउँ 15, धनचौर 16, 15-16, मात्रै एक अङ्कको फरक रहेको छ। एकदमै राम्रो सर्ट दिएका छन् धनचौरका जर्सी नम्बर 2 का खेलाडीले। यति राम्रो प्रहार थियो जर्सी नम्बर 3 का कर्णले कर्णप्रिय सर्ट देखाएका छन् है। मिठो सर्ट थियो र एक अङ्क जोडेर आफ्नो टिमको स्कोरलाई 16 बनाएका छन् भने धनचौर 17, 16 and 17, 16-17। राम्रो प्रहार, उत्तिकै राम्रो ब्लक अनि डिफेन्स। राम्रो खाली ठाउँ भर्न खोजेका थिए तर उत्तिकै राम्रो डिफेन्सका कारणले गर्दा राम्रो बल फेरि पनि खेलाडीका हातमा। फेरि पनि राम्रो प्रहार, उत्तिकै राम्रो डिफेन्स बन्न खोजिरहेको थियो तर बन्न सकेन र स्कोर धनचौरलाई नै। अङ्क रहेको छ धनचौर 18, हरिगाउँ 16, 18-16, मात्रै 2 अङ्कको फरक छ। अझै पनि खेलाडीहरूको जोसमा भर पर्छ। फल्ट हुन पुगेको छ र रेफ्रीको सङ्केत अनुसार एक अङ्क पाएको छ यति बेला फेरि पनि धनचौरले 19-16। यति राम्रो प्रहार थियो, यति राम्रो प्रहार गरेका छन् यति बेला भाइ प्रकाशले। उनी चाहिँ उदाउदा खेलाडी हुन्, राम्रो छ। यङ पावरिङ हानिरहेछन्। 17-19, हरिगाउँ 17, धनचौर 19। फेरि पनि बल कटाउन सकेन र अर्को अङ्क पाएको छ हरिगाउँले। स्कोर रहेको छ हरिगाउँ 18 भने धनचौर 19, इन्टर स्पोर्ट 19, सुस्मिता हरिगाउँ 18। मात्र एक अङ्कको फरक छ तर च्याप्न पनि सकेको छैन, बराबरी पनि पुर्याउन सकेको छैन। फेरि पनि उत्तिकै राम्रो प्रहार थियो खेलाडी भाइ शेखरबाट, पावरफुल सर्ट र स्कोर बढाएर यति बेला धनचौरले 20 बनाएको छ भने हरिगाउँ 18, 20-18। यति राम्रो प्रहार थियो, फेरि पनि उनका प्रत्येक सर्टहरू चाहिँ जो निर्णायक बनिरहेछन्, स्कोरिङ बनिरहेको छ। सो अहिलेसम्मको स्कोर रहेको छ 19-20, 19-20 को बराबरीमा छ है। अब भने एक अङ्क छ अझै बराबरी हुनलाई। पहिलो सेट राम्रो प्रहार थियो, यति राम्रो प्रहार थियो, उनले प्रत्येक सर्ट यति राम्रो गरिरहेको छन् भाइ प्रकाशले र आफ्नो अहिले भने बराबरी बनाएको छ 20 इक्वल, 20 बराबर। धनचौर हरिगाउँ 20, धनचौर 20। आज मैले भनेको थिएँ लक्षण सुरुमा अलिकति देखिसकेको थियो प्रकाशको, राम्रो भइरहेको छ, राम्रो प्रहार थियो, उत्तिकै राम्रो ब्लक अनि डिफेन्स, तर बल कट्न सकेन, विडम्बना र एक अङ्क थपिएको छ धनचौरलाई नै। अङ्क रहेको छ धनचौर 21 भने हरिगाउँ 20, 21-20, मात्र एक अङ्कको फरक रहेको छ।
डिफेन्स कमजोर भयो क्या त।
र लगातार रूपमा अर्को अङ्क जोडेर यति बेला धनचौरले 22 बनाएको छ भने हरिगाउँ 20, 22-20, दुई अङ्कले च्यापिसकेको छ, दुई अङ्कले पछि पारिसकेको छ। तैपनि हेरौँ, केही पनि भन्न सकिँदैन, जोस दुवै टिमका खेलाडीहरूको उत्तिकै छ। राम्रो प्रहार थियो पुष्कर थापाको, उनले एक चेन्ज गरेर 21 बनाएका छन् अहिले, 21-22। र प्रहारसँगै राम्रो प्लेस गर्न सके, खाली ठाउँ भरेका छन् धनचौरका खेलाडीले किस्मतले। र अहिलेसम्मको स्कोर रहेको छ 23-21, 23-21।
तर भित्र आएर हान्न पाइन्छ र यार।
यति राम्रो प्रहार थियो तर झनै राम्रो ब्लक भयो, त्यस कारणले गर्दा लास्टमा पुगेको छ। अब भने लास्ट 21, लास्टमा आएर टाइम मागेको छ फेरि पनि आयोजक हरिगाउँले। बेस्ट फाइभको यो फाइनल खेल एकदमै इन्ट्रेस्टिङ भइरहेछ, इन्टरटेनिङ भइरहेको छ, कम्पिटिसन धेरै छ, टफ छ गेम।
केही छैन आज फाइभ एक्स्ट्रा फाइभ हो नि।
दुवै टिमका खेलाडीहरूलाई जित्नको लागि आतुर छन्, त्यो जोस छ, त्यो जागर छ, तर त्यो खेलाडीहरूको खेलले भर पर्नेछ कुन चाहिँ खेलाडी कुन चाहिँ समूहले जित हात पार्छ प्रथम स्थान। 21को विरुद्ध 25 अङ्क लिएर